नमस्कार दर्शकवृन्दहरू, विशेष गरी यस एसएपिएस अनलाइन अफिसियल च्यानलमा स्वागत छ। उपस्थित छु म श्याम कुलुङ। र हिजो आज लकडाउनले थप्पा भएको बेला, सारा जनजीवन यति साह्रो समस्यामा परिरहेको बेला पनि आज असल काम गर्ने असल मनका धनीहरूलाई कसैले रोक्न सकेका छैनन्। हिजो आज लकडाउनले गर्दा धेरैका रोजगारी गुमिरहेको छ, धेरैका आज जागिरहरू खोसिरहेको अवस्था छ। तर पनि आज सानो सानो सहयोग भनिन्छ नि, एक थुकी सुकी सय थुकी नदी भने जस्तै थोरै थोरै सहयोगले एउटा ठुलो एउटा सेवा र धर्मको काम भने यो भइरहेको छ। यही सेवा अनि यही धर्मको कार्यको क्रममा यति बेला विशेष गरी हाम्रो संयुक्त आवाज परिवर्तन समाज, जो साँच्चै भनिन्छ नि, मेरो आवाज अनि तपाईँको आवाज, हामी सबको आवाज, संयुक्त आवाज परिवर्तन समाज, जो धेरैको एउटा दुःख पीडामा मलमपट्टिको काम गर्दै आइरहेको संस्था छ, जुन संस्थामा हामी आबद्ध छौँ भने विशेष गरी आज यस कार्यको लागि हाम्रो संयुक्त आवाज परिवर्तन समाज संस्थाका अध्यक्ष परिकल्पनाकार वीरेन्द्रराज राईज्यू पनि यहाँ आउनुभएको छ। आजको जुन कार्यलाई लिएर अझ कसको साथ सहयोग अनि कसको निम्ति के को लागि यस बारेमा उहाँ आफै प्रश्न हुनुहुनेछ, म जोडिनेछु। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो आवाज, तपाईँको आवाज अनि हाम्रो आवाज हो संयुक्त आवाज परिवर्तन समाज अनलाइन। स्वागत छ रासो राजालाई।
धन्यवाद सर।
र विशेष आजको जुन एउटा कार्यक्रम लिएर यहाँ उपस्थित हुनुभएको छ, यसबारेमा अलिक प्रश्न दिनुहोस् न त।
आजको कार्यक्रम बारेमा चाहिँ जुन दीक्षा लिम्बू बचाउ अभियान नै भनौँ, हाम्रो संयुक्त आवाज परिवर्तन समाजका सक्रिय सदस्यहरूबाट सञ्चालित यो अभियान छोटो समयमा नै थोरै र भए पनि उहाँहरूलाई साथ सपोर्टको लागि रकम जुटाउनु भएको छ र प्लस उहाँलाई धेरै साथ सहयोग दिनुहुने, सम्पूर्ण ब्लड डोनेसन गर्नुहुने लगभग 60-70 जनाले चाहिँ ब्लड डोनेसन गर्नुभएको छ।
हजुर हजुर।
वीरनगर नोबेल अस्पतालदेखि लिएर काठमाडौँ सिभिल अस्पतालदेखि सम्म अब ब्लड डोनेसन गर्नुहुनेलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यस अभियानलाई सफल पार्नको लागि मुख्य भूमिका निभाउनुहुने संयुक्त आवाज परिवर्तन समाजका संस्थापक सदस्य भोगेन्द्र चामलिङ, उत्तर कुमारी राई, पशुपति राई, सुजन लिम्बू र सन्तोष राई हुनुहुन्छ। उहाँहरूले धेरै साथ सपोर्ट र हात मालीलाई यहाँसम्म पुर्याउनु भएको छ र आज हामीसँग दीक्षा लिम्बू पनि यहाँ हुनुहुन्छ। उहाँ पहिलाभन्दा धेरै नै सुधार भएको देखिन्छ उहाँको अनुहार हेर्दा पनि र यतिजनाको साथ सपोर्ट।
तपाईँ यति बोल्दा बोल्दै अगाडि म जोडिन चाहन्छु हाम्रो दीक्षा, के भन्नुभयो, दीक्षा लिम्बू।
लिम्बू। हजुर।
तपाईँको कुरालाई स्थगित गर्दै उहाँसँग जोडिन चाहेँ, किनभने उहाँको हामीले भिडियो त हामी देखेका छैनौँ। तपाईँको समस्या खास के कस्तो थियो र के कस्तो छ भनिदिनुहोस् न एकपटक।
मेरो समस्या त अब त्यही हो, वास्तवमा भन्नुपर्दाखेरि पेटलेस भएको हो। अब पेटलेस हुँदाखेरि अब मलाई अब सारा दुनियाँले आफ्नो रक्तदान दिएर जीवनदानै गरेको छ मलाई।
हजुर
तेरो अब यो अवस्थामा म आइसकेको छु। धेरैले मलाई सहयोग गरेका छन् भन्न चाहन्छु।
हजुर। तपाईँको ठेगाना चाहिँ एकपटक भनिदिनुहोस् न, कहाँको हुनुहुन्छ?
मैले बिहे गरेको चाहिँ खोटाङ हो।
ए माइत चाहिँ कहाँ?
मेरो माइत चाहिँ पाँचथर।
ए अनि तपाईँ सुरुमा कहाँ उपचार गर्नुभयो अनि के कसरी संयुक्त आवाज परिवर्तन समाजका हाम्रो जुन स्विगीहरूसँग अथवा अभियन्ता हाम्रो मित्रसँग कसरी जोडिनु भयो अलिक भनिदिनुहोस् न। यो सहयोगको जुन एउटा कार्यक्रम भएको छ, एउटा सहयोग भएको छ होइन
मैले सबैभन्दा पहिला उपचार गरेको चाहिँ विराटनगरको नोबेलमा हो।
नोबेलमा? ए हजुर।
हजुर, नोबेलमा उपचार गरेको। त्यहाँदेखि अब यस्तै कता कताबाट कसरी के भयो त्यतिखेर मलाई थाहा भएन। मलाई यस
ए अनि हजुरको त पक्कै बिहे भएको, हजुर श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
मेरो श्रीमान साउदीमा हुनुहुन्छ।
साउदीमा हुनुहुन्छ।
हजुर।
अच्छा, अनि अहिलेको स्थिति तपाईँको कस्तो के छ?
अहिले म धेरै पहिलाभन्दा धेरै सुधारमा आएको छु।
ए अनि यहाँसम्म आउनलाई तपाईँले कसको साथ सहयोग पाउनु भएको छ एकपटक भनिदिनुहुन्छ कि?
यहाँसम्म आउन त मलाई धेरै धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा छरेर रहनुहुने सम्पूर्णहरूले मलाई सहयोग गरेका छन्, सक्दो सहयोग गरेका छन्। यो अवस्थामा मलाई ल्याएका छन्। सङ्घ संस्थाहरू यतै नेपालमा भएको धेरै सङ्घ संस्था, अब धेरै सङ्घ संस्थाहरूको मलाई नाम पनि थाहा छैन, उनीहरूले पनि सहयोग गरेका छन्, सहयोग पाएको छु।
हजुर हजुर। ए जस अहिले तपाईँको पहिलाभन्दा धेरै राम्रो सुधार भएको छ होइन स्वास्थ्यमा?
हजुर हजुर।
हामी खुसी छौँ तपाईँको एउटा स्वास्थ्यमा सुधार भएको छ र तपाईँको दुःखमा धेरैजना दुखित भइकन यसरी संयुक्त आवाज परिवर्तन समाज संस्थाका जति पनि हाम्रो सक्रिय सदस्यहरू पनि आज जोडिनु भएको छ, उहाँले सहयोग गर्नुभएको छ। यसै क्रममा फेरि म जोडिन जान्छु हाम्रो वीरेन्द्र राज राईज्यूसँग। आजको सहयोग कसको के कसरी लिएर आउनुभयो, अब यसबारेमा अलिक प्रश्न दिनुहोस् न त।
हजुर, मसँग जम्मा लिस्ट चाहिँ 42 जनाको रहेको छ। उहाँहरूको नाम सरस्वती वाचन गर्न चाहन्छु र
ल न हजुर, सहयोगीहरूको नाम सुन्दा मलाई पनि अथुरो लाग्यो यो बेला होइन, यो अब लकडाउनले खराबी लागिरहेको बेला यसरी होइन खुसी मलाई सहयोग गर्नुभएको छ, कति खुसीको कुरा छ होइन,
हजुर धन्यवाद। हजुर एकदमै। भोगेन्द्र चामलिङ दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका 7 खोटाङ, उहाँ हाल साउदीबाट 5000। सुरज अनुरागी रसाइली बेनि नगरपालिका म्याग्दी हाल साउदीबाट 5000 गर्नुभएको छ भने उत्तर कुमारी राई खोटाङ हाल साउदी 3000 गर्नुभएको छ। करुणा सुब्बा सिद्धि थुमका साथ इलामबाट उहाँ हाल साउदी नै रहनुहुन्छ 1000 गर्नुभएको छ। पशुपति थुलुङ राई सोलुखुम्बु 9 हाल युएईबाट 5000 गर्नुभएको छ भने उदयपुरे ठोले भन्ने उहाँको फेसबुक नाम छ, गोपाल पुमा राई उदयपुर बसा हाल साउदीबाट 5000 गर्नुभएको छ। रुद्र राई दुधकोशी गाउँपालिका 2 सोलुखुम्बुबाट उहाँले 1500 गर्नुभएको छ। सबु सुनुवार भोजपुर हाल ओमनबाट 5000 गर्नुभएको छ भने आङदामो शेर्पा सोलुखुम्बु हाल क्यालिफोर्निया अमेरिकाबाट उहाँले 5000 गर्नुभएको छ भने देवकला राई मोरङ लेटाङ हाल कुवेतबाट 2000 गर्नुभएको छ। सिमो लिम्बू ताप्लेजुङ हाल कुवेतबाट 3000 गर्नुभएको छ भने कुमारी लिङदेङ सेनिहान झापा हाल कुवेतबाट 10,000 गर्नुभएको छ। श्री कुमार राई खोटाङ हाल दुबईबाट 4000 र कुमार नाचिरिङ राई सोलुखुम्बु हाल मलेसिया 2000 र सुभाष राई दिप्रुङ चुइचुम्मा गाउँपालिका खोटाङ हाल साउदीबाट 3000 गर्नुभएको छ भने सन्तोष राई चौगन्दीगढी नगरपालिका बसा उदयपुर रु 2000 गर्नुभएको छ भने उहाँ चाहिँ विराटनगर नोबेल अस्पतालसम्म पुगेर बिरामीहरूसँग भेटघाट पनि गर्नुभएको छ। उहाँलाई हामी धेरै सम्झन चाहन्छौँ। र मन्याङ राई लोखिम सोलुखुम्बु हाल फ्रान्सबाट 5000 गर्नुभएको छ भने आमस थापा तनामखोला गाउँपालिका 1 बागलुङ हाल साउदीबाट 3100 गर्नुभएको छ भने सबिन राई पेसल ओखलुङ्गा हाल साउदीबाट चाहिँ उहाँले 1705 रुपियाँ गर्नुभएको छ। सीमा चामलिङ खोटाङ झापा हाल कुवेतबाट 3000 गर्नुभएको छ भने नवराज राई जन्तेढुङ्गा गाउँपालिका खोटाङ हाल कोरियाबाट 5000 गर्नुभएको छ। विनोद घरती भुजेल दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका 7 वलिङ खोटाङ हाल साउदीबाट 4140 गर्नुभएको छ भने मिना शर्मा चिकागो युएसएबाट 4000 गर्नुभएको छ भने राजन भण्डारी दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका 8 का बामराङ खोटाङ हाल साउदीबाट 3100 र मनकुमारी राई सतीसाले मोरङ हाल कुवेतबाट 4000, ज्ञानदीप जियान चामलिङ हलेसिया तुवाचुङ नगरपालिका 3 खोटाङ हाल साउदीबाट 5076, पूर्ण लिम्बू झापा हाल कतारबाट 2000, मुना बान्तावा राई सुनसरी हाल ओमानबाट 3000 र मगर निश्चल काठमाडौँ हाल कोरियाबाट रु 5000, अजित राई उहाँ जितकुमार राई इटारी उपनगरपालिका 2 सुनसरी भोजपुर हाल साउदीबाट 1581, सुमन थापा मगर सिन्धुपाल्चोकबाट 5000, सुजन लिम्बू चौबिसे 7 मैनाबुदुक धनकुटा हाल मलेसियाबाट 3000, जीवन स्था मध्य नेपाल 3 लमजुङ हाल साउदीबाट 3100 गर्नुभएको छ भने अमृत राहना छा रूपाकोट मझुवागढी नगरपालिका 9 लमाखु खोटाङ हाल साउदीबाट उहाँले 1581 गर्नुभएको छ। शशि थुलुङ राई सुङदेल खोटाङ हाल साइप्रस 2000 गर्नुभएको छ। आङदावा शेर्पा मकालो गाउँपालिका 2 टाँसीगाउँ सङ्खुवासभा हाल क्यालिफोर्निया अमेरिका रोबाट 10,000 गर्नुभएको छ। किरण थुलुङ झापा हाल युएईबाट 5000, प्रेम राई खोटाङ साउदीबाट 3000, सचिन याक्खा जितपुर धनकुटा हाल मलेसियाबाट 2000, अन्जिला लोकतान लिम्बू बिर्तामोड नगरपालिका 10 झापाबाट झापा हाल इजरायलबाट 4500, अस्मिता चोङमाङ लिम्बू इटहरा 8 सतमेरी मोरङ हाल कुवेत रु 5000, सुमित्रा तामाङ बारा जिल्ला सिमरा गाविस हाल कुवेत रु 3000 जम्मा गरी 1,58,383 उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ जम्मा 42 जनाबाट।
सहयोग गर्नुभएको छ। वाउ, सम्पूर्ण हाम्रो सहयोगी 42जनालाई हामी सलाम गर्दछौँ, किनभने न यहाँ कुनै जाति हेरेको छ, न कुनै आफ्नो होइन एउटा आफ्नो अञ्चलै हेरेको छ।
उहाँहरूको हजुर
सारा नेपालभरिका हाम्रो सहयोगीहरूले यसरी एउटा एक मन एक चित्तको भएर कुनै एउटा सापट्टि पनि होइन, कुनै एउटा ऋण पनि होइन, तर खुसी मनले एउटा सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगलाई हामी सलाम गर्दछौँ। कसलाई खाँचो हुन्न र होइन, हिजो आजको बेला यस्तो लकडाउनले ठप्प भएको बेला घरमा सायद खाना अति गाह्रो त पनि उहाँले एउटा खुसी मनले यो मुठी खोल्नु भएको छ। उहाँहरूलाई हामी लाख लाख धन्यवाद दिँदै अझै पनि बाँकी हाम्रो राष्ट्रबाट।
हजुर, सम्पूर्ण सहयोगीमाझ माफी पनि माग्न चाहन्छु, कारण किनकि सबै सहयोग चाहिँ संयुक्त आवाज परिवर्तन समाजको मातहतबाट भएको हुनाले तपाईँहरूको सबै सहयोग चाहिँ एकमुष्ट हामीले हाम्रो संस्थाको चेकबाट दिँदैछु। र तपाईँहरूले कतिपय त संस्थाको सदस्य हुनुहुन्छ, कतिपय चाहिँ संस्थामा आबद्ध हुनुभएको छैन।
ए हजुर हजुर,
यदि तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने हामी आह्वान गर्छौँ, जोडिनुहोस्। तपाईँहरू पनि यसरी नै सम्पूर्ण साथ सपोर्ट गर्न हामीलाई साथ सहयोग पनि गर्नुहोला। र हामीले चाहिँ जम्मा 42 जनाबाट 1,58,383 को छ, तपाईँहरूले यो हेर्न सक्नुहुनेछ।
चेक पनि हामीले हाम्रो हजुर दर्शकहरूलाई पारदर्शिताको निम्ति होइन त 1 लाख
हजुर, 58,383।
383 रुपियाँ चाहिँ चेक हस्तान्तरण गर्दै हुनुहुन्छ हजुरले।
हजुर, पछाडि पनि हामी देखाउन चाहन्छौँ कि हामी संस्थाको छापसहित हामीले दिएका छौँ।
एकदम एकदम एकदम
र यो चाहिँ चेक हाम्रो बिरामी बहिनीलाई चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
हस्तान्तरण गर्दै हुनुहुन्छ।
ल,
हाम्रो दीक्षा लिम्बू जो धेरै समस्यामा पर्नुभयो, बिमार त जसलाई पनि हुन्छ, तर उहाँलाई चाहिँ आर्थिक समस्या परेकोले गर्दा केही सहयोग पाउनु भएको छ। एक दुई शब्द तपाईँ के भन्नुहुन्छ हाम्रो सहयोगीहरूलाई?
सहयोगीहरूलाई म सबैजना मलाई जति पनि सहयोग गर्नेहरू हुनुहुन्छ, संस्था सङ्घ संस्था देश विदेशमा रहने र मलाई जीवन दानै दिने रक्तदान गर्नेहरूलाई म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, तपाईँको सुस्वास्थ्यको हामी कामना गर्दछौँ। र विशेष गरी हामीसँग अझ एकजना व्यक्ति हुनुहुन्छ जो हाम्रो बिरामीको गार्जेनको रूपमा, उहाँसँग म थोरै जोडिन चाहन्छु है त। विशेष गरी त यहाँ हामीले देखिसकेका छौँ। स्वागत छ तपाईँलाई र तपाईँको परिचय आफ्नो मुखबाट दिइदिनुहोस् न है।
नमस्ते सबैजनालाई, यो च्यानल हेर्नुहुने सबैजनालाई। म चाहिँ यता बिरामी, हाम्रो बिरामी दीक्षा लिम्बूको चाहिँ नन्द,
दीक्षा लिम्बूको नन्दा, तपाईँको नाम चाहिँ?
म चाहिँ अर्जुना राई।
हजुर,
अर्जुना राई, म चाहिँ हजुर बिरामीको नन्द।
अर्जुन राई हुनुहुन्छ। ए ल, खुसी लाग्यो तपाईँले भाउजूलाई धेरै साथ सहयोग दिँदै आइराख्नु भएको रहेछ। र के कस्तो छ अवस्था भाउजूको, अनि यसमा जानकारी दिनु होला न थोरै।
अवस्था चाहिँ पहिलाको हेरी अहिले चाहिँ अब जस्तो अहिले निकै धेरै सुधार आइसक्नु भएको छ।
सुधार आएको छ है?
हजुर।
ए, अनि सुधार आइरहेको छ, हामी खुसी छौँ। र विशेष गरी आज संयुक्त आवाज परिवर्तन समाज संस्थाबाट हाम्रो सक्रिय सदस्यहरूले सहयोग गर्नुभएको छ, लगायत सम्पूर्ण यहाँ सहयोगीहरूले होइन जोडेर सहयोग गर्नुभएको छ। यो एउटा भाउजूको निम्ति एउटा सहयोग जुटेको छ नि होइन, यो के कसरी जुट्न गयो तपाईँलाई के थाहा छ?
हजुर। सबैभन्दा सम्झाउनु पर्दा चाहिँ विशेष गरेर चाहिँ म धन्यवाद चाहिँ यो संयुक्त आवाज परिवर्तन समाजलाई चाहिँ म एकदमै विशेष धन्यवाद दिन चाहन्छु।
परिवर्तन छ समाज।
हाम्रो लागि आज जीवनदान जस्तो रगतदेखि लिएर हामीलाई सबै कुरामा यहाँसम्म आएर बिरामीको कन्डिसनहरूबारे तपाईँहरूले बुझिदिनु भएको छ होइन।
हजुर,
र विशेष गरेर चाहिँ म यही संस्थालाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। र मेरो भाउजूलाई जसले रगतदान दिएर अहिले जीवनदान दिनुभएको छ सम्पूर्णलाई सबैलाई म धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much. र विशेष गरी तपाईँले यसरी भाउजूलाई माया गरेर, दाइ त कहाँ हुनुहुन्छ अरे?
दाइ बाहिर हुनुहुन्छ।
बाहिर परदेशमा हुनुहुन्छ र पनि एउटा दाईको अनुपस्थितिमा तपाईँले यसरी भाउजूलाई होइन एउटा साथ सहयोग दिएर उपचार गर्दै आइरहनु भएको छ।
हजुर। यो चाहिँ
तपाईँलाई धन्यवाद, जुन एउटा होइन आफ्नो कर्तव्य निभाइरहनु भएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र विशेष यता हाम्रो दीक्षा लिम्बूज्यूको सुस्वास्थ्यको हामी कामना गर्दै अन्त्यमा अब हाम्रो संयुक्त आवाज परिवर्तन समाजका विनोद राईज्यू, तपाईँ यो रातको समयमा पनि यहाँ खटिराख्नु भएको छ। अहिले त कोरोनाले है धेरै गाह्रो छ, तर पनि एउटा यो साथ सहयोग भनेको हिजो अस्तिको होइन वर्षौँदेखि नै आइराख्नु भएको छ।
एकदमै
र अन्त्यमा एक दुई शब्द के भनिदिनुहुन्छ हजुरले?
एसएपिएस अफिसियल हेरिरहनु दर्शकवृन्दहरूमा यही भन्न चाहन्छु कि हामी पर्दा मात्रै, आफू पर्दा मात्रै थाहा हुन्छ, अरूलाई पर्दा वास्ता गरिँदैन।
हजुर
तर हामी एकै परिवार हुन सक्यौँ भने सबै हामी नै परेको हुन्छौँ र त्यही हामीमा उहाँहरू पनि जोडिनु भएको छ। र के चाहिँ भन्न चाहन्छु भने म गर्न चाहन्छुबाट चाहिँ हामीले परिवर्तन गरेर तपाईँ र म गरौँ र तपाईँ हामी गरौँ। हामी भइसकेपछि चाहिँ एकता आउँछ, एकता नै बल हो। र त्यही हुन् संयुक्त आवाज परिवर्तन समाज, जो मेरो आवाज, तपाईँको आवाज, हामी सबैको आवाज, संयुक्त आवाजले नै समाजलाई परिवर्तन गर्न सकिन्छ भन्ने एउटा उद्देश्य लिएर अघि बढिरहेको छ। कतिपय दर्शकवृन्दहरूले भन्नुहुन्छ संयुक्त आवाज परिवर्तन समाजले के गरेको छ भनेर चाहिँ सोधि पनि राख्नुहुन्छ, प्रश्न गर्ने विषय पनि हो। हामीले केही पनि गरेको छैनौँ, दिनदुखीलाई सहयोग गर्दैछौँ। जति पनि आजसम्म हातेमालो गर्नुहुने 170 जना सदस्य हुनुहुन्छ, उहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा पनि यसरी नै तपाईँहरूले सुझाव, सल्लाह, साथ, सपोर्ट गर्दै हामीलाई अगाडि बढाउन आग्रह पनि गर्दछु। र अझै पनि 170 मात्रै होइन, हाम्रो सोच छ 20 लाखजनासम्म सदस्य बनाएर हामी साथ सपोर्ट गर्ने र देशलाई समृद्ध तथा समुन्नति विकासतर्फ पनि हामीले लाने हाम्रो सोच छ। त्यसको लागि सम्पूर्णलाई जोडिन आह्वान पनि गर्दछौँ। हुनसक्छ अरू जस्तै हाम्रो भिजन नहोला, हामी अरू जस्तै हाम्रो आइडिया नहोला, तर पनि तपाईँहरूको साथ सपोर्ट पाइयो भने, पक्कै पनि त्यो आइडिया पाइयो भने हामी पनि अगाडि बढ्न सक्छौँ। र एक हातले ताली कहिले पनि बज्दैन, त्यसमा दुई हात ताली, दुई हात चाहिन्छ। दुई हात मात्रै नभएर त्यसमा 10वटा औँला पनि चाहिन्छ। त्यो हुनाले सबैलाई सम्पूर्ण हुनको लागि चाहिँ तपाईँहरूको पनि साथ सपोर्ट माग्दै आजलाई बिदा चाहन्छु।
हजुर दर्शकबिनहरू, तिमी छौ र म छु, म छु र आज सब थोक छ यहाँ भने जस्तै संयुक्त आवाज परिवर्तन समाजमा साँच्चै तपाईँहरू हुनुहुन्छ र हामी छौँ। विशेष गरी आज हाम्रो सहयोगका सहयोग हाम्रो संयुक्त आवाज परिवर्तन समाज संस्थाका अध्यक्ष उपेन्द्र रासाईज्यूको नाममा विश्वास गरेर पठाउनु भएको रकम आज उहाँले भनौँ हामीले चाहिँ सही सलामत सम्बन्धित व्यक्ति पीडितको हातमा हामीले थमाइसकेका छौँ। र जो जो यस संस्थामा जोडिनु भएको छ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको देखि अनदेखि सहयोग छ र जो जो जोडिनु भएको छैन भने कृपया तपाईँले पनि संयुक्त आवाज परिवर्तन समाजमा सदस्य लिकन यस्तै हरेक ठाउँमा आगामी दिनमा यानि कि आफू नरहँदा पनि एउटा साथ सहयोग रहिरहोस् भन्ने हामी चाहना गर्दछौँ र तपाईँलाई स्वागत पनि गर्न चाहन्छौँ र तपाईँलाई जोडिन अनुरोध गर्दै अहिलेलाई यस कार्यक्रमबाट म श्याम कुलुङ पनि यहीँ बिट मार्दछु। हस्त धन्यवाद, नमस्ते।